नमस्ते साथी, आज म तपाईलाई डिप्लोमा इन सिभिल इन्जिनियरिङ वा फिजिक्सको हाउ स्याटेलाइटको बारेमा जानकारी दिन गइरहेको छु। स्याटेलाइट भनेको के हो, अर्बिटल भेलोसिटी भनेको के हो, टाइम पिरियड भनेको के हो, त्यस सम्बन्धी विभिन्न जानकारी दिन गइसकेको छु। आशा छ यो भिडियोलाई तपाईँ लाइक, सेयर, सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहुनेछ। लागौँ भिडियोतर्फ।
साथीहरू, म तपाईहरूलाई स्याटेलाइट भनेको के हो, म आज तपाईहरूलाई स्याटेलाइटको बारेमा विस्तृत जानकारी सेयर गर्न गइसकेको छु। तपाईले यो भिडियोबाट तपाईले ज्ञान यो सेयरिङ गर्न गइरहेको छु। स्याटेलाइट भनेको के हो, अर्बिटल भेलोसिटी भनेको के हो र टाइम पिरियड भनेको के हो भनेर म यहाँ उपस्थित भइसकेको छु। साथीहरू, लागौँ विषयवस्तुतर्फ। साथीहरू, स्याटेलाइट भनेको के हो तपाईलाई अलरेडी थाहा भइसकेको होला। यदि तपाईलाई थाहा छैन भने म तपाईलाई बुझाउन गइरहेको छु। A heavenly body revolving around a planet a stable orbit is called satellite। साथीहरू, यहाँ भनेको के हो भने चाहिँ अ हेभेनली बडी, कुनै एउटा तौल भएको वस्तु वरिपरि वा प्लानेट ग्रहको वरिपरि घुम्दछ भने त्यो के हो त? स्याटेलाइट उपग्रह। उपग्रह भनेको साथी स्याटेलाइटलाई नेपालीमा उपग्रह भनिन्छ हैन। स्याटेलाइट भनेको के त? कुनै एउटा बडी प्लानेट भनेको के त? ग्रहको वरिपरि घुम्छ भने त्यो के हो त? स्याटेलाइट हो साथीहरू। जस्तै हाम्रो पृथ्वीको एउटा चन्द्रमा हुन्छ नि साथीहरू, चन्द्रमा चाहिँ पृथ्वीको वरिपरि घुमिरहन्छ नि त, परिक्रमा गरिरहन्छ नि, हो त्यही भएर एउटा चन्द्रमा के हो त? एउटा स्याटेलाइट हो साथीहरू। स्याटेलाइट भएको के बुझ्नुभयो होला? A heavenly body revolving around a planet in stable orbit is called satellite। साथीहरू, यसको इङ्ग्लिसको परिभाषा यो रहेको छ, देख्न सक्नुहुन्छ। A heavenly body revolving around a planet in stable orbit is called satellite भनिएको छ साथीहरू। There are two type of satellite। साथीहरू, स्याटेलाइट दुई प्रकारका हुन्छन् साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ नेचुरल स्याटेलाइट। साथीहरू, एउटा हुन्छ प्राकृतिक भूपग्रह र अर्को दुईमा रहेको छ आर्टिफिसियल स्याटेलाइट। साथीहरू, नेचुरल स्याटेलाइट भनेको के हो भनेपछि प्राकृतिकले नै दिएको स्याटेलाइटलाई चाहिँ नेचुरल स्याटेलाइट भनिन्छ। जस्तै एउटा स्याट वान, सरी साथी, यो चाहिँ लाइक मुन भन्ने छ साथीहरू, अनि टाइटन भन्ने छ, अरू यो शनि ग्रह के के को ग्रहको, जस्तै हामी धेरैमा नजाउँ डिपमा। नेचुरल स्याटेलाइट भनेको जुन चन्द्रमाले पृथ्वीको वरिपरि, ग्रह भनेको एउटा पृथ्वी हो साथीहरू, र ग्रहको पृथ्वी एउटा ग्रह हो र ग्रहको वरिपरि के घुम्छ त? चन्द्रमा घुम्छ। त्यसैले नेचुरल स्याटेलाइट भनिएको मुन is natural satellite तपाईँ देख्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ साथीहरू आर्टिफिसियल स्याटेलाइट। साथीहरू, आर्टिफिसियलको अर्थ हो मानव निर्मित, वा तपाईँले कुनैमा आर्टिफिसियल देख्नुभयो भने साथीहरू त्यसको अर्थ हुन्छ मानवले, र स्याटेलाइट भनेको मानिसले बनाएको स्याटेलाइट। जस्तै साथीहरू आर्टिफिसियल इन्टेलिजेन्स भन्यो भने आर्टिफिसियल भनेपछि मानवले बनाएको भन्ने हुन्छ नि, आर्टिफिसियलको अर्थ हुन्छ मानव निर्मित स्याटेलाइट। लाइक नेपालमा पनि अहिले साथीहरू यो आर्टिफिसियल स्याटेलाइट छ। यो आर्टिफिसियल स्याटेलाइट साथीहरू आफ्नो देशका विभिन्न उद्देश्यहरू सञ्चार कम्युनिकेट गर्नको लागि स्याटेलाइटको प्रयोग गरिन्छ। टेलिफोन गर्न हामी फेसबुक चलाउँछौँ, युट्युब हेर्छौँ, त्यो पनि एउटा स्याटेलाइटको कारणले नै यो सम्भव भएको छ साथीहरू। दुश्मनहरूले आफ्नो किल्ला एरियाहरूमा सैनिकहरूले यो प्रयोग गर्दछन् आर्टिफिसियल स्याटेलाइटको लागि। साथीहरू, तपाईँको मोबाइलमा तपाईँले गुगल म्याप देखिसक्नुहुन्छ, तपाईँ गुगलमा गएर गुगल म्याप पनि हेर्न सक्नुहुन्छ। यो के को कारणले हो भन्दाखेरि यो तपाईँको स्याटेलाइटको कारणले नै, तपाईँले किन त आर्टिफिसियल स्याटेलाइटको कारणले नै यो गुगल म्याप हेर्न सक्नुभएको छ, विभिन्न ठाउँहरूको अवलोकन गर्न सक्नुभएको छ र आफ्नो कम्युनिकेट गर्न सक्नुभएको छ, टिभी हेर्न सक्नुभएको छ। र साथीहरू, म लाग्छु अर्को विषयवस्तुतर्फ, र त्यो रहेको छ अर्बिटल भेलोसिटी। अर्बिटल भेलोसिटी भनेको के हो भनेपछि साथीहरू, यहाँ म यसको डिफिनेसन तपाईँको सामु प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, म यहाँ अर्बिटल भेलोसिटी लेख्न गइरहेको छु र यसको परिभाषा यसरी देखाउन गइरहेको छु। The orbital velocity of a satellite can be defined minimum velocity to give to the satellite put in an orbit around the earth। भनेको साथीहरू, कुनै पनि एउटा स्याटेलाइटलाई हैन अर्डर पुट एउटा नियम अनुसार राख्न, पृथ्वीको अर्बिटमा राख्न चाहिने भेलोसिटीलाई नै अर्बाइटल भेलोसिटी भनिन्छ। तपाईँ यसरी बुझ्नुहोस् कि the orbital velocity भनेको is a define minimum भनेपछि न्यूनतम भेलोसिटी जुन पृथ्वीको अर्बिटमा राख्नलाई चाहिने हामीलाई भेलोसिटी गति छ नि हो, त्यसलाई चाहिँ अर्बाइटल भेलोसिटी भनिन्छ साथीहरू। The orbital velocity of a satellite can be define minimum velocity to give to the satellite put in an orbit around the earth भनेको पृथ्वी सेटेलाइट वा कुनै पनि वस्तुलाई पृथ्वीको अर्बिटसम्म लैजान लाग्ने न्यूनतम शक्ति वा भेलोसिटीलाई के भनिन्छ त? अर्बाइटल भेलोसिटी भनिएको छ साथीहरू। र यसको म डेफिनेसन वा डेरिभेटिभ गर्न गइरहेको छु र यहाँ लेखिसकेको साथीहरू, suppose M and R be the mass and radius of earth देख्न सक्नुहुन्छ साथीहरू, रेस्पेक्टिभली भनेको सपोज एम भनेको र आर भनेको मास पिण्ड र रेडियस के का हुन् त? पृथ्वीका रेडियस, क्रमशः रेडियस हुन् भन्ने लेखिसक्यो। र M be the mass of body of satellite in orbit, R is radius, so that R बराबर आर प्लस एच भइसक्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। Where h is a height of satellite above the earth surface in show in figure। साथीहरू, म तपाईँलाई यहाँ फिगर बुझाउन गइरहेको छु। साथीहरू, यो देख्न सक्नुहुन्छ, यो क्यापिटल एम, क्यापिटल एमले मैले यहाँ जनाइसकेको छु। क्यापिटल एम यहाँ चित्रमा देख्नुहोस्, क्यापिटल एम र यहाँ देख्नुहोस्, यहाँ क्यापिटल एमले मलाई केले जनाइसकेको छु त? Mass and radius of earth respectively भनेपछि के को त? अर्थको हुँदै साथीहरू। यहाँ यो एम भनेको छ नि, यहाँ देख्न सक्नुहुन्छ, यो क्यापिटल एमले चाहिँ यो भने यो अर्थको मास हो र यो आर भनेको छ नि साथीहरू, माथि छ नि, आर भनेको mass of radius of earth। यो भनेपछि यहाँ आर भनेको छ, यो रेडियस हो, रेडियस अफ अर्थ हो। र साथीहरू, अर्को भनेको छ M be the mass of satellite। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँ फिगरमा, एम भनेको मास अफ सेटेलाइट। सेटेलाइट भनेपछि यहाँ घुमिरहेछ नि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ टक्क पृथ्वीको अर्बिटमा यहाँ घुमिरहेको छ। यहाँ फिगरमा देख्न सक्नुहुन्छ, फिगर आफै नै तस्बिर आफै बोलिरहेको छ। र साथीहरू, देख्न सक्नुहुन्छ, एच भनेको यहाँ देख्न सक्नुहुन्छ, एच पृथ्वीको सतह, यो पनि यहाँसम्म भनेको त यो पृथ्वीको सतह नै हो साथी। यहाँभन्दा माथि भनेपछि सेटेलाइटको यो पृथ्वीको अर्बिटसम्म घुमिरहेछ नि त, यो भने एच भनेको हाइट हो साथीहरू। यो तपाईँ नझुक्किनु होला। यदि तपाईँले यो फिगरलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई डेरिभेसन गर्न के अप्ठ्यारो हुने छैन भन्ने आशा राख्दछु। र साथीहरू, मैले यहाँ लेखिसकेको छु, यो चित्रलाई म एक्सप्लेन गर्न गइरहेको छु। आर भनेको यहाँ छ साथीहरू, आर भनेको रेडियस अफ अर्थ हो होइन। एच एम भनेको, क्यापिटल एम भनेको मास अफ अर्थ हो र स्मल एम भनेको मास अफ सेटेलाइट हो साथीहरू। एच भनेको height above the earth surface, earth सर्फेसभन्दा माथि हो। यी कुरालाई मैले यहाँ एक्सप्लेन गरिसकेको छु। Suppose M and R be the mass and radius of earth respectively। M र आर भनेका पिण्ड र रेडियस हुन् के का त? पृथ्वीका क्रमशः भन्यो। र M be the mass of body of satellite के जुन हामीले साथीहरू यहाँ सानो एमले हेर्न सक्नुहुन्छ, क्यापिटल स्मल एमले चाहिँ हामीले मास बी the बडीको देखाइसकेका छौँ। र साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँसम्म मैले भनिसकेँ। सो that are बराबर, आर भनेको साथी यहाँदेखि देख्न सक्नुहुन्छ, आर भनेको यहाँदेखि यहाँसम्मलाई हामीले आर भन्यौँ। आर भनेपछि R plus capital R plus H भनेपछि यहाँसम्म भनेपछि साथीहरू, यहाँसम्म भनेको त यो के हो त? यो पृथ्वीको अर्धव्यास हो। र यहाँदेखि माथि भनेको के हो त? यो उचाइ हो साथीहरू, तपाईँ नझुक्किनु होला है। यसलाई चाहिँ म केले जनाउन गइरहेको छु भने साथीहरू, यो पुरैलाई छ नि, यो पुरैलाई चाहिँ म आरले यहाँ सङ्केत गरिसकेको छु। र साथी, जब यो सिस्टममा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो सिस्टममा दुई कुरा हुन्छन्। एउटा सेन्ट्रिपेटल फोर्सलाई केले कोसँग बराबर हुन्छ त? सेन्ट्रिपेटल फोर्ससँग बराबर हुन्छ। म फेरि भनिदिन्छु, ग्राभिटी फोर्स, ग्राभिटेसनल फोर्स केसँग बराबर हुन्छ त? सेन्ट्रिपेटल फोर्ससँग इक्वल हुन्छ साथीहरू। र हामीलाई थाहा छ ग्राभिटेसनल फोर्स निकाल्ने सूत्र GMM upon R square। साथीहरू, जी भने ग्राभिटेसनल कन्स्ट्यान्ट जुन 6.023 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। एम भनेको मास अफ अर्थ र एम भनेको मास अफ सेटेलाइट हो। र साथी, आर भने रेडियस अफ यो साथी यहाँ देख्न सक्नुहुन्छ फिगरमा, यो आर भने यो हो। र साथीहरू, हामी मोमेन्टम भन्दा पनि सरी साथी, यहाँ चाहिँ सेन्ट्रिपेटल फोर्सको।
बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। सेन्ट्रिपिटल फोर्स भने m v square upon r, m भने मास अफ सेटेलाइट, भी भने भेलोसिटी अपन are भन्नु साथीहरू। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यता क्रस मल्टिप्लाई हुन्छ हैन, र यो बुझाउन गइरहेको छु। यो आर चाहिँ यहाँ क्रस मल्टिप्लाई हुन्छ, अपन are square भनेपछि आर अपन आर स्क्वायर भनेपछि मुनि के बच्छ त, यहाँ तल हेर्न सक्नुहुन्छ आर मात्र बचेको छ नि। यो चाहिँ यहाँ गुणन भयो साथीहरू, यो चाहिँ यहाँ गुणन भयो, अपन एले भाग हुँदाखेरि साथीहरू यहाँ आर बच्यो सक्नुहुन्छ। फेरि जिएमएम यो चाहिँ आर यता क्रस मल्टिप्लाई भयो, अपन आर स्क्वायर भएर यहाँ के बच्यो त जिएम अपन आर बचेको साथीहरू। र यो चाहिँ यता मल्टिप्लाई भयो नि साथी, यो एम यता मल्टिप्लाई भयो, यो क्यापिटल एम र क्यापिटल एम यो र यो कट्यो साथीहरू, यो त बुझ्नुभयो होला। यो चाहिँ यता मल्टिप्लाई भयो, यो चाहिँ यहाँ मल्टिप्लाई भयो, भीलाई चाहिँ हामी भी स्क्वायर यता नै राख्यौँ। र साथीहरू यो आर र यो आर काटिँदाखेरि यहाँ एउटा आर बच्यो, यहाँ देख्न सक्नुहुन्छ हैन। यो एम र यो एम कट्यो, बच्यो यहाँ त क्यापिटल एम बच्यो र भी स्क्वायरको भी स्क्वायर। साथीहरू हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरहरू भी निकालिसकेको छु, यहाँ भी स्क्वायर छ, यसलाई भी निकाल्नलाई मैले यसलाई अन्डर रुट लगाइसकेको छु, यो तपाईँ बुझ्न सक्नुहुन्छ जिएम अपन आर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अन्डर रुट हटाउनलाई यहाँ जिएम अपन आर गरेको हो साथीहरू। फेरि मैले अर्को स्टेपमा लेखेको छु भी बराबर जिआर स्क्वायर अपन आर। साथीहरू मैले जिआर स्क्वायर किन लेखेँ तपाईँ झुक्किनु भएको होला, नझुक्किनु, तपाईँ झुक्किनु हुने छैन भन्ने आशा गर्दछु। यो चाहिँ हो जी बराबर GM upon R square. G भने ग्राभिटी फोर्स, ग्राभिटी निकाल्ने सूत्र के हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ जिएम अपन आर स्क्वायर हो कि होइन। एकछिन तपाईँले पढिसक्नुभयो होला 10 क्लासमा। र साथी यो रहेको छ जी बराबर जिएम अपन आर स्क्वायर। साथीहरू अब हामीले जिएमको ठाउँमा यो यता मल्टिप्लाई हुन्छ साथी, अवश्य यसको मुनि एउटा एक हुन्छ, यो यता मल्टिप्लाई हुन्छ, यो यता हुन्छ जिआर स्क्वायर। र साथीहरू हामीले जिएमको ठाउँमा त जिएम बराबर जिआर स्क्वायर त लेख्न पाउँछौँ नि साथीहरू। कस्तो भनेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ जी बराबर जिएम अपन आर स्क्वायर छ साथीहरू, यो इन्टु यस्तो हुन्छ कि नै, यहाँ देख्न सक्नुहुन्छ है बराबर जिएम। साथीहरू जिएम बराबर त हामीले जिआर स्क्वायर लेख्न सक्दा रहेछौँ हो साथीहरू। हामीले यहाँ कि त GR square upon R. र साथीहरू हामी यहाँ फिगरमा देख्न सक्नुहुन्छ आर बराबर के हो त are radius of plus H, यहाँ देख्न सक्नुहुन्छ आर बराबर आर प्लस एच। र साथीहरू हामीले पनि यहाँ के गरिरहेका छौँ त भी बराबर जी, यो साथी जिएमको ठाउँमा हामीले के राख्यौँ त यहाँ जिएमको ठाउँमा चाहिँ जिएमको ठाउँमा साथीहरू यहाँ देख्न सक्नुहुन्छ जिआर स्क्वायर राखिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है जिआर स्क्वायर राखिसकेका छौँ। र आरको ठाउँमा हामीले आर प्लस एच किन राखेका छौँ भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ आर प्लस एच राखिसकेका छौँ, यहाँ हामीले डेरिभेसनमा लेखिसकेका छौँ। र साथीहरू मैले यहाँ अल्सो भी बराबर र साथीहरू यहाँ चाहिँ मैले देखाउन सक्छु भी बराबरसम्म लेखिरहेको छु। र भी बराबर आर साथीहरू यहाँ आर यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, यहाँ आर स्क्वायर छ साथीहरू। यदि अन्डर रुटभित्र आर स्क्वायर छ भने त्यसलाई त्यसको जोडी एक जोडी भएर चाहिँ बाहिर निस्किन्छ। हामीले अगाडिल्लो क्लासहरूमा पढिसकेका छौँ, यस बारेमा हामीले नियम पनि थाहा छ साथीहरू। त्यही भएर यो चाहिँ आर, यो यहाँ चाहिँ साथीहरू आर स्क्वायर थियो, यो आर स्क्वायरलाई मैले अगाडि बाहिर ल्याइदिएँ होइन। अब आर प्लस एच साथीहरू र यसको अल्सो हामीले अब यो डेफिनेसन कम्प्लिट भइसकेको छ। यहाँ भन्न सक्छौँ above equation 1 is so explanation of orbital velocity साथीहरू देख्न सक्नुहुन्छ। र म यहाँ टाइम पिरियड कसरी निकाल्ने अर्बिटल भेलोसिटीबाट भन्ने तपाईलाई बुझाउन गइरहेको छु। कृपया यो तपाईँ ध्यान दिएर हेर्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। The time period T of satellite revolving around the earth is given by भनेको छ साथीहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र हाम्रो टी निकाल्ने सूत्र हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ टी निकाल्ने सूत्र 2 पाई अपन ओमेगा हो साथीहरू होइन। त्यही भएर यहाँ मैले लेखिसकेको छु टी बराबर 2 पाई अपन ओमेगा साथीहरू, टी बराबर 2 पाई अपन ओमेगा साथीहरू। 2 पाई भी अपन आर मैले कसरी लेखेँ भनेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ ओमेगा बराबर भी अपन आर हो कि साथीहरू, भी अपन आर, ओमेगा बराबर भी अपन आर। र साथीहरू मैले यहाँ के लेखेँ त ओमेगाको ठाउँमा 2 पाईको 2 पाई छ, ओमेगाको ठाउँमा भी अपन आर लेखेँ साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू 2 पाई are upon भी। साथीहरू, यो कसरी आयो भनेपछि यो दोस्रो भिन्नको यो हर हो, यो दोस्रो भिन्नको हर माथिल्लोको अंशसँग मल्टिप्लाई हुन्छ, त्यही भएर 2 पाई अपन भी लेखेको कि साथी। जस्तै हजुरलाई 2 upon 3 upon 5 upon 4 कसरी लेख्नुहुन्छ भनेपछि 2 upon 3 into 5 upon 4 यसरी लेख्नुहुन्छ नि साथीहरू। सरी है साथी, फेरि एउटा इक्जाम्पल दिन गइरहेको छु। 2 upon 3 upon 4 upon 5 भयो भने साथीहरूलाई 2 upon 3 into 5 upon 4 यसरी लेख्न सक्नुहुन्छ नि त। हो, यसलाई पनि यहाँ मैले यसरी नै लेखिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि 2 पाई are upon V, हामीले भी अहिले भर्खरै निकालिसकेका छौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ भी बराबर अनि GR square upon R। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, यहाँ मैले ए लेखिसकेको छु यहाँ, अनि भी यहाँ लेखिसकेको छु हेर्नु। र यहाँ 2 पाई are upon are माथि किन गयो त भन्दा साथी यसको अपनमा हो नि त होइन, यसको अपनमा भएकाले, यसको अपनमा भएका कारणले मैले के लेखेँ त यहाँ के हुन्थ्यो त अनि GR square upon are हुन्थ्यो, आर चाहिँ माथि जान्थ्यो, माथि मल्टिप्लाई हुन्छ नि साथीहरू। 2 pi r into under root r upon GR square साथीहरू यहाँ देख्न सक्नुहुन्छ। फेरि म यहाँ आइसकेको छु र 2 पाई, 2 पाईको 2 पाई जस्ताको तस्तै आयो साथीहरू। यो चाहिँ आर, यो चाहिँ बाहिर यहाँबाट बाहिर आउँदाखेरि जोडीमा आउँछ भने जाँदाखेरि पनि जोडीमै त जान्छ साथीहरू होइन। त्यही भएर यहाँ आर चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ आर छ होइन। र मैले यहाँ लेखिसकेको छु आर भित्र जाँदा के हुन्छ त आर स्क्वायर भएर जान्छ साथीहरू। आर स्क्वायर इन्टु आर के भयो त आर स्क्वायर इन्टु आर, यहाँ चाहिँ आर क्युब भएको छ साथीहरू र जी आर स्क्वायर साथीहरू। र अर्कोमा टी बराबर 2 पाई आर भनेको के हो साथीहरू, हाम्रो आर भनेको चाहिँ आर बराबर आर प्लस एच हो नि त साथीहरू। त्यही भएर यहाँ आर प्लस एचको यहाँ क्युब भएकाले क्युब अपन जिआर स्क्वायर। साथीहरू यो चाहिँ टाइम पिरियड निकाल्ने सूत्र रहेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दछु। र तपाईँले यस भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुनेछ। तपाईँको एउटा सब्सक्राइबले हामीलाई आगामी दिनहरूमा एउटा उत्साहजनक नतिजा ल्याउनलाई सहयोग गर्नेछ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र तपाईँको पढाइ लेखाइ राम्रो होस्, तपाईँको एजुकेसन राम्रो होस् भन्दै बिदा हुन्छु। हस्त, जय नेपाल।